चिल्ड्रेन सुनसरीले सेभ the चिल्ड्रेनको सहयोग र इटहरी उपमहानगरपालिकाको समन्वयमा विपदमा बाल संरक्षण गर्ने अन्य क्षेत्रहरूसँगको समन्वयका लागि बाल क्लब तथा बाल सञ्जालहरूको भूमिकाका विषयमा कार्यशाला सम्पन्न गरेको छ। कार्यशालामा नगर बाल सञ्जाल इटहरीका पवन कुमार विष्टले विपदको समयमा सञ्जालले गरेका कार्यसहित हालसम्म गरेका कार्यहरू प्रस्तुत गर्नुभएको थियो भने इटहरी उपमहानगरपालिका सामाजिक विकास अधिकृत श्री सुशीला कार्कीले नगरले विपदको समयमा बालबालिकाका लागि गरेको कार्यहरूका बारेमा प्रस्तुतिकरण गर्नुभएको थियो। कार्यक्रममा सहभागी बालबालिकाले नगरले गरेका कार्यहरूमा जिज्ञासा समेत राखेका थिए भने नगरले जहिले पनि बाल संरक्षणमा हातेमालो गरेर काम गर्ने बताउनुभयो। बाल संरक्षणमा 22 वर्षदेखि कार्यरत संस्था भोइस अफ चिल्ड्रेनले सुनसरी जिल्ला लगायत प्रदेश 1 भरि कार्यक्रम गरिरहेको कुरा सुनसरीका संयोजक भरत थापाले बताउनु भएको छ। कार्यक्रममा विपदको समयमा अन्य सङ्घ संस्थाहरूसँगको सहकार्य आवश्यक भएकाले सो सहकार्यका लागि नगरपालिका र बाल सञ्जालले समन्वय गर्न आवश्यक भएको कुरा भोइस अफ चिल्ड्रेनका उपनिर्देशक राजु घिमिरेले बताउनुभयो। विशेष गरी बाढी, पहिरो, डुबान, शीतलहर, आगलागी, चट्याङ आदि जस्ता कारणले बालबालिका बढी प्रभावित हुन्छन् र त्यस्तो समयमा उनीहरू नै दुर्व्यवहार, शोषण, हिंसा, बेचबिखन, ओसार पसार आदिको जोखिममा पर्ने गर्दछन्। त्यसैले विपदको समयमा अन्य समयको भन्दा बालबालिकासँग सरोकार राख्ने सरकारी तथा गैर सरकारी संस्थाहरूले सक्रिय रूपमा काम गर्नुपर्ने संस्थाका उपनिर्देशकले बताउनु भएको छ।